परमेश्वर पितालाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानमा स्वागत छ। आजको यसै भिडियो मार्फत एकदमै महत्त्वपूर्ण वचन जो हामी सम्पूर्णलाई थाहा नै होला कि जीवनमा उन्नति, प्रगति, आशिष र हामीले भनेको जस्तै जीवन प्राप्त गर्न के गर्नु पर्दछ त? परमेश्वर भन्नुहुन्छ, तिम्रो जीवन र मृत्युको शक्ति जिब्रोमा छ। जसले त्यसलाई प्रेम गर्दछ त्यसले आशिष पाउनेछ भने जस्तै आज परमेश्वर तपाईको निम्ति सही बोली र जिब्रोको शक्तिको बारे महत्त्वपूर्ण वचन दिँदै हुनुहुन्छ र आजको वचनद्वारा परमेश्वर पिताले सम्पूर्णलाई आशिष, चंगाई, छुटकारा, ज्ञान, बुद्धि र आनन्दको जीवन दिनुहुनेछ। किनकि परमेश्वरको वचन साँच्चै संसारको विभिन्न भिडियोहरूभन्दा धेरै बहुमूल्य, क्रियाशील र शक्तिशाली हुन्छ। हामीले परमेश्वरको वचन सुन्दा सुन्दै उहाँले हामीलाई शक्ति, सामर्थ्य, पवित्र आत्माद्वारा भरिपूर्ण गर्नुहुन्छ र हाम्रो जीवनको हरेक समस्यालाई समाधान गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वर भन्नुहुन्छ, ए मेरा सन्तान, म तिम्रो जिब्रो अनुसार कार्य गर्नेछु, तिम्रो विश्वास अनुसार होस् भने जस्तै परमेश्वरले हाम्रो बोली अनुसार आशिष दिनुहुन्छ। हितोपदेश 18:21 परमेश्वर भन्नुहुन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पर्दछ। र पहिले पहिले हामी भन्ने गर्थ्यौं, बोल्न पाए भनेर प्याच्च नबोल्नु, बोल्नुभन्दा अगाडि धेरै पटक सोच्नु पर्दछ भनी भन्थ्यौं भने साँच्चै यस वचनमा परमेश्वरले हामीलाई सम्झाउनु भएको छ, हाम्रो बोलीको अर्थ जिब्रोमा जीवन र मृत्युको शक्ति छ, आशिष र श्राप हुन्छ, जिब्रोलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसै अनुसार परमेश्वरले कार्य गर्नुहुन्छ। त्यसैले हाम्रो जिब्रोले आशिष दिने, जीवन दिने अनि विश्वास बढाउने कुरा बोल्नु पर्दछ। याकुब 3 पनि परमेश्वरले भन्नुभएको छ, हाम्रो बोली वचन कस्तो हुनु पर्दछ, अर्थात् जिब्रोको शक्तिको बारेमा महत्त्वपूर्ण शिक्षा दिनुभएको छ। जिब्रो हाम्रो शरीरको एउटा सानो अङ्ग भए तापनि यसले हाम्रो जीवनलाई ठूलो प्रभाव पार्न सक्छ। हामीले चंगाई, छुटकारा, परमेश्वरको आशिष पाउनको लागि जिब्रोलाई नकारात्मक शैतानको कुराहरू नबोली सही सकारात्मक ईश्वरको जीवन दिने, आशिष दिने वचनको लागि प्रयोग गर्नु पर्दछ। हाम्रो जिब्रोलाई परमेश्वरले नै बनाउनु भएको हो, त्यसैले हामीले यसलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्छ। त्यसै गरी याकुब 3:2बाट परमेश्वरले यसरी सम्झाउनु भएको छ, किनकि हामी सबैले धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौँ भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछ ती ठूला ठूला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्दछ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठूला ठूला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठूलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नर्कको आगोमा त्यो जल्दछ। यो खण्डमा जिब्रो कति शक्तिशाली र खतरनाक हुन्छ भन्ने बारे बताइएको छ। परमेश्वरले हामीलाई यहाँ घोडा, जहाज, आगोको झिल्का जस्ता केही दृष्टान्त दिएर जिब्रोको प्रवाह देखाउनु भएको छ। आत्मा स्वयं हुनु अर्थात् जिब्रोलाई नियन्त्रण गर्न आवश्यक छ। घोडाको मुखमा एउटा सानो लगाम लगाएर घोडालाई नियन्त्रण गर्न सकिन्छ भने मानिसले आफ्नो जिब्रो पनि नियन्त्रण गर्न पर्दछ। एउटा विशाल जहाज सानो पतवारले कर्णधारको इच्छा अनुसार घुम्दछ। पतवार भनेको जहाजलाई यी डाइरेक्सनमा दिन प्रयोग हुने उपकरण हो। यसले जहाजलाई दायाँबाट बायाँ मोड्ने गर्दछ। कर्णधार भनेको चाहिँ जहाज चलाउने व्यक्ति हो। यसरी एउटा विशाल जहाजलाई सानो पतवारले कर्णधारको इच्छा अनुसार जता मोड्न मन लाग्छ त्यतै मोड्न सकिन्छ। जिब्रो पनि त्यस्तै हो। सानो भए तापनि हाम्रो जीवनको डिरेक्सन निर्धारण गर्दछ। एउटा सानो आगोको झिल्काले ठूलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा सानो अङ्ग हो, तर यसले ठूलो प्रभाव पार्दछ। एउटा गलत शब्द वा अपवादले पुरै जीवन अर्थात् समाज वा ठूलो हानि पुर्याउन सक्छ। जिब्रो आगो जस्तै हो। यो अधर्मको दुनियाँ हो जसले पुरै शरीरलाई दूषित पार्दछ। जिब्रोको गलत प्रयोगले जीवनभरि नै समस्या आउन सक्छ। बोली र गोलीमा शक्ति हुन्छ भने जस्तै जसले जीवन वा मृत्यु, आशिष वा श्राप दिन सक्छ। जिब्रोलाई नियन्त्रण गर्नु पर्दछ। असावधानपूर्वक बोलेका शब्दले ठूलो विनाश ल्याउन सक्छ। त्यसैले हामीले बुद्धिमानपूर्वक बोल्नु पर्दछ। परमेश्वरको ज्ञान अनुसार मिठो सत्य र प्रेमपूर्ण बोल्नु पर्दछ। तब बल्ल हामीलाई परमेश्वर पिताले प्रशस्तको आशिषमय जीवन दिनुहुन्छ। परमेश्वरको प्रतिज्ञाको वचनहरू बोल्नुहोस्। यस जिब्रोद्वारा शैतानको नकारात्मक, नराम्रो, श्रापित शब्दहरू नबोल्नुहोस्। यस जिब्रोद्वारा परमेश्वरको महिमा गर्नुहोस्। परमेश्वरको वचनहरू विश्वास साथ घोषणा गर्नुहोस्। आफ्नो जीवनमा मिल्ने आवश्यकता अनुसार, परिस्थिति अनुसार तपाईलाई के चाहिएको छ त्यही अनुसारको वचन विश्वास साथ बोल्नुहोस्। वचनमा लेखिएको छ, भजन संग्रह 103:3 उहाँले तिनीहरूका सबै रोगहरू निको पार्नुहुन्छ। म स्वस्थ छु, म ठिक छु, म ठिक भइसकेको छु, म निरोगी हुँ भनेर निरन्तर विश्वास साथ घोषणा गर्नुहोस्। म आशिषित छु, म निरोगी हुँ, म धन्यको हुँ, म बलियो छु, म सुरक्षित छु, मलाई कसैले हानि पुर्याउन सक्दैन। परम प्रभु मेरो रक्षक हुनुहुन्छ। उहाँले मलाई हरेक हानि नोक्सानीबाट जोगाउनुहुन्छ। मेरो जीवनमा शान्ति, मेलमिलाप, आनन्द छ। मेरो भविष्य उज्यालो छ। यर्मिया 29:11 अनुसार, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परम प्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनका लागि हो। यसरी परमेश्वरको वचन अनुसार जिब्रोलाई प्रयोग गर्यौं भने अवश्य परमेश्वर पिताले हामीलाई प्रशस्तको जीवन दिनुहुनेछ। किनकि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पर्दछ भनी स्वयं हाम्रा जगतका मालिक परमेश्वर पिता आज यस समय तपाईको निम्ति यो जिब्रोको शक्तिको वचनको बारे स्पष्ट रूपमा सम्झाउनु भएको छ र आजैबाट यसै स्वर्गका अमूल्य र शक्तिशाली वैभवशाली वचनद्वारा तपाईहरूमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चंगाई, सम्पूर्ण घर परिवारमा सुख, शान्ति, आनन्द र जिब्रोको शक्तिको वचनद्वारा पनि जीवनमा हरेक कुरामा शक्ति सामर्थ्य दिइसक्नुभयो भन्दै तपाईहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा।